भैँसीकोले दही दुध नखुवाए भए हामीले तौँ नखुवाए त के खाना, तिउन ताउन बढी हुन्छ। ओ भाइ गएको छु म, अब भाइ गयो तल गएर पनि ला। खा। जाऊ
दिनमा यति त म खानु त।
त यो घट्टाले नखाए त कहाँ हुन्छ त? एक दिनमा यति, 5 दिनमा यति, प्रत्येक दैनिक दिनको हो के यो कार्यक्रम, ठिक छ? दैनिक दिनमा चाहिँ हामीले यति यति खानुपर्छ। फेरि अब दिल्लीमा कोही अब इन्डिया अन्डा छन्, कोही कहीँ अन्डा छन्, कोही कहीँ अन्डा छन्। अनि के गर्नु, अलि उपयुक्त भयो भने त आएर कि भत्ता बन्ने एकाएकी बस्ने क्षमता भएन। ओहो फलानु त विदेशबाट आएर यार कस्तो व्यवस्थित बस्छ यार, कि त्यस्तो गरिकन जानु पर्यो भन होइन। त्यो आइक हामी कबाडी गइकन के काम, फेरि पनि दुई बोरा तिन बोरा कति लाग्छ त्यही मात्रै अलि फलानु गया मात्रै भन्ने भए। पहिला त पोहोर त हौसी त्यति बेला गयो त बाइक जे भयो होइन। अहिले गर्दाखेरि भन्ने भयो के, फेरि जति गरे पनि नपुग्ने रहेछ भन्ने भयो कि। अब कि त घरको दोकान हाले कोही घरको कि अब गाडी किने पाइ विदेश गएर त्यत्रो पैसा नकमाउन सकिने होइन, त्यो भएर अनि म नजाने भएँ कि। अनि के हो के भएर म जाँदैन क्या। अहिले म लालके खोज्दैछु, लालकेसमा काल परेमा कमाएका कहीँ कमाएका।
आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत छ रुरल नेपाल क्वेस्टमा। अब चाहिँ हामी खानासाना खाएर भेडी गोडा जान लाग्यौँ। अब भेडासेडा चराएर बेलुका आउँछौँ। अब भेडाहरू चाहिँ एकदम आतिसकेका छन्। अब हामी 11 बजिसकेको छ। अहिले हामी भेडा चराएर पुनः बेलुका हामी चाहिँ तपाईँको 7 बजेतिर भेडा ल्याएर चाहिँ हामी यही ठाउँमा आउनेछौँ। यहीँ खानासाना बनाएर टट्ट लाएर खानेछौँ। तपाईँको मिठो मसिनो जे जस्तो हुन्छ खानेछौँ, त्यसैमा चित्त बुझाउनेछौँ। भेडाहरू आत्तिरहेको सरर हिँडिरहेका छन्, त्यो तपाईँ हामीले सबैले थाहा पाएको कुरा, जानेको कुरा, यो भन्नु देख्नु भन्नु सुन्नु केही पनि छैन, तपाईँले देख्नुभएकै छ के अरे।
आएन ढुङ्गाले हान्ने बेला अहिले।
अब चाहिँ हामी चराउन लाग्यौँ।
लग्यो त।
लियो त पैसा यो राम लडा आउँदै।
परिणाम आयो चिके के किरी।
आई पोन्साहरू बनाउँदै बियर बनाउँदै।
पुरै पानी पिउने बेला देखा नै।
बाटोमा खिटा कायदै भिडियो हुने ल ल आइकन
अगाडि आयो भने हणी हकिन।
आयो भने यहाँ त मैले।
यहाँ गद्दा है।
लापको लाया हिउँ त। अझ बाटोमा कायदा हुने त्यो पुल्ला दामी ढुकी खिची। आउँदा एक दुई दिन गरिकन लाइन लाइक बटिया भएन नि त। एक भिडियो ट्याक्क हुने।
आऊ।
काट्नै नपर्ने। त्यो अलिक पहाडमा मान्यो त्यो। छोड दुख्ने बेला त।
दल्ला यहाँ गरे आँगुलो यहाँ गरे यसो गरे देखा के भन्दै छिया। गएको छ। अघि हेरौँ।
नानी बिचमा खिची बिटु।
कति खिच्यो यार। त्यो ठाउँमा पनि हेर्नु। अगाडि भिड भएर ठाउँमा भिड दिएन। ओ अहिले आयो भेडा हुन् कुराबाट दुईपल्ट छोड्ने हो गुदी। मेरो मन त लाग्दो भैँसी गाडो डटी गाई गाडो बाजुर्या बाइलो। ओ ओ।
के
खिचाइहाल्ने त्यो पानी छाउँदा खिचाउँला न गोता गोता गराउनु दिँदैन एकछिन हुँदै। गोठालो पानीसँग लडाइँ पऱ्यो भन्ने हुन्छ नि। कोही गरौँला छैन के भनौँ त नभनौँ। हालु गीत पारी भेडा नहेरी डागान जान्दैन न गीत भन्न जान्दो न डागान जान्दैन। त्यहाँ फन्टुस भाषा बोल्यो भने म त खुसी हुन हो। फन्टुस त उयो तैँले एक गुणा गऱ्यो भने अर्को दुई गुणा गरिदिन्छु, म तिन गुणा गर्ने चार गुणा गरिदिन्छु त्यहाँ। तमाखु लोगको खाने झझल्की आएका छन्। हटा भइहाल्छ त्यति भने त भइगयो। त्यो खिचिलो होला अरूको चाहियो फेरि डा गर्नु किन पऱ्यो कि भित्तामा चन्दी खाने घुड्किए भए हुने। भेडीका गोठाला सबै ल्याऊ खेरखार गरेको नछोडा लो त म त जुरा दुब्ला यताउति के गर्ने सिम्टिया भाला नछोडिकन ल्याइस्। भिडियो न मजा हुन्छ के मेघ्नु आउनुपर्छ। बढी त गइनँ, 6 वर्ष 7 वर्ष तिनचोटि गएँ। तिनचोटि गएँ। अब जाँदा भाषा बिग्रिँदो रहेछ पछि नजानु अनि लाटो भन्ने भइगयो त्यसको। त्यस्तो गरी मान्नु त्यो गर्नुभन्दा यही पेसा ठिक छ भन्ने हो क्या हाम्रो। ओ
के भयो?
तिमीहरूबाट यहाँको यो बाटो भने अर्को बाटो ल्याइदिउँ नि त, रिसालो पनि आएन। यही बाटो भने आउला
हो यही हो कि देऊ कति हो कि हो हेर हेर नाना भा।
अब चाहिँ आज चाहिँ भेडा चराउने ड्युटी चाहिँ सकियो। अब भेडा सेडा चराएर सिद्धियो।